राजा ज्ञानेन्द्रको नाइट क्लब मोह केवल रेस्टुरेन्टको व्यापार प्रवर्धनमा सीमित। पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय होटल, रेस्टुरेन्ट र डान्स बारमा लालायित छन्। छोरा पारसका क्रियाकलाप अनि ज्ञानेन्द्रकै ठमेल र दरबार मार्गका महँगा रेस्टुरेन्टको आवत जावत उस्तै चाख लाग्दो छ। उनका हरेक क्रियाकलाप जनताका लागि चासोको विषय बन्न थालेका छन्। नयाँ शक्तिको उदय र असन्तुष्टिपछि जनतामा विकल्पको खोजी हुनु मानव सभ्यता क्रममा खासै नयाँ अध्याय भने होइन। पूर्व राजा ज्ञानेन्द्रले विक्रम सम्वत 2061 साल माघ 19 गते देशमा शाही घोषणा गर्दै राजकीय तथा शासकीय सत्ता आफ्नो पोल्टामा पारे। शाहको उक्त घोषणा यति क्रूर थियो कि उनले देशभरका टेलिफोन सेवा काटिदिए, मुख्य समाचार संस्थामा सेना परिचालन गरी नियन्त्रणमा लिए, प्रमुख राजनैतिक दलका मुख्य नेतालाई घरमै नजरबन्द राखिदिए। अर्थात् ज्ञानेन्द्रले मुलुकमा राजनीतिक अधिकार, मानवाधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरे, मोबाइल र टेलिफोन लाइन बन्द गराए। आफ्नै कुमतिले ज्ञानेन्द्र राजनीतिक दल तथा जनताका लागि घृणाका पात्र बने। ज्ञानेन्द्रको त्यो हरकत देशमा लामो समय भने टिक्न सकेन। ज्ञानेन्द्रको यस कदमले जनयुद्ध चलाइरहेको तत्कालीन माओवादी र संसदवादी दलहरूलाई ऐक्यबद्ध बनायो। दलहरू राजाको उक्त प्रत्यक्ष शासनको विरुद्ध एकजुट भएर आन्दोलन चर्कँदै गयो। 2062-63को आन्दोलनको सूत्रपात राजा ज्ञानेन्द्रको माघ 19को कदमले जन्माएको एक राजनैतिक घटकको उपज थियो। द्वन्द्वरत माओवादी र तत्कालीन सात दलबीच 2062 मङ्सिरमा दिल्लीमा 12 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएर पछि 2062-63को 19 दिने जनआन्दोलनले राजा ज्ञानेन्द्रले घुँडा टेक्नु पर्यो। उबेला जनताका घृणाका पात्र पूर्व राजा ज्ञानेन्द्र त्यसको 13 वर्षपछि जनताका लागि चासोका पात्र बनेका छन्। निरङ्कुश मानसिकताले जकडिएका एक पात्र जसले मानवाधिकार र जनताको नैसर्गिक अधिकार कुण्ठित गर्यो, त्यही पात्र आज जनताका बीचमा हाई हाई छ। एक अर्थमा निरङ्कुश राज संस्था अन्त्य भएको लामो समय भइसक्दा समेत मुलुक सङ्क्रमणकालबाट अगाडि बढ्न नसक्दा केही आवेग र असन्तुष्टि उठ्नु नौलो होइन। विकास निर्माण कार्यले गति लिन नसक्नु, भ्रष्टाचार र अनियमितता कायम रहनुले जनताले विकल्प खोज्नु राजतन्त्रकै माग हो भन्ने पनि किमार्थ हुँदैन। राष्ट्रको पूर्व राजा आज डान्स बार, क्लब र डिस्कोमा मस्त हुँदा जनता उसैको पछाडि दौडिरहेका छन्। सेलिब्रेटी भनाउँदा अभिनेत्रीहरू उनकै पछाडि तस्बिर खिचाएर फिलिङ प्राउड भन्दै रमाइरहेका छन्। राजाले राजगद्दी छोडेर जनताकै स्तरमा समय बिताइरहँदा ज्ञानेन्द्रका पछिल्ला क्रियाकलाप उति नौला होइनन्। निरङ्कुश चिन्तनले गुज्रिरहेको एक नागरिक जो नेपाली जनताको करमा ढलीमली गरिरहेको छ, उनै दरबार मार्गका महँगा रेस्टुरेन्ट र बारमा मस्ती गर्न पुग्नु नेपाली जनताका लागि तर्कसङ्गत पक्कै छैन। एक विकट जिल्लाको नागरिक र ज्ञानेन्द्रमा कुनै फरक छ र? पक्कै छैन। तर पूर्व राजाको हैसियतमा उनी अझै पनि 155 जना सुरक्षाकर्मीको सुरक्षा घेराभित्र छन्। इन्धनसहित 3वटा सरकारी सवारी साधनमा ज्ञानेन्द्र हालीमुहाली गरिरहेका छन्। यस अर्थमा ज्ञानेन्द्रले नाइट क्लब र होटल रेस्टुरेन्टमा पुगेर केही सहरिया केटाकेटीसँगको सामिप्यतासँग स्टन्ट मार्न खोज्नु बदलिँदो परिस्थिति सुहाउँदो छैन। ज्ञानेन्द्रको दरबार मार्ग र ठमेल मोह केवल रेस्टुरेन्टको व्यापार बढाउन बाहेक खासै अर्थपूर्ण लाग्दैन। सामाजिक सञ्जालमा उनको हाई हाई केवल लाइक र कमेन्टका लागि योग्य होला, तर राष्ट्र, राष्ट्रियता र विकासका मुद्दामा सुहाउँदो देखिँदैन। होटल, रेस्टुरेन्ट र डान्स बार धाउँदैमा दुई चार सेल्फी खिच्दैमा देश बदलिने छैन। एलओडी र किङ्समा किशोर किशोरीहरूसँग हात समाएर नाच्दैमा सत्ता पक्कै पल्टने छैन।
छोरा पारसका क्रियाकलाप अनि ज्ञानेन्द्रकै ठमेल र दरबार मार्गका महँगा रेस्टुरेन्टको आवत जावत उस्तै चाख लाग्दो छ। उनका हरेक क्रियाकलाप जनताका लागि चासोको विषय बन्न थालेका छन्। नयाँ शक्तिको उदय र असन्तुष्टिपछि जनतामा विकल्पको खोजी हुनु मानव सभ्यता क्रममा खासै नयाँ अध्याय भने होइन। पूर्व राजा ज्ञानेन्द्रले विक्रम सम्वत 2061 साल माघ 19 गते देशमा शाही घोषणा गर्दै राजकीय तथा शासकीय सत्ता आफ्नो पोल्टामा पारे। शाहको उक्त घोषणा यति क्रूर थियो कि उनले देशभरका टेलिफोन सेवा काटिदिए, मुख्य समाचार संस्थामा सेना परिचालन गरी नियन्त्रणमा लिए, प्रमुख राजनैतिक दलका मुख्य नेतालाई घरमै नजरबन्द राखिदिए। अर्थात् ज्ञानेन्द्रले मुलुकमा राजनीतिक अधिकार, मानवाधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरे, मोबाइल र टेलिफोन लाइन बन्द गराए। आफ्नै कुमतिले ज्ञानेन्द्र राजनीतिक दल तथा जनताका लागि घृणाका पात्र बने। ज्ञानेन्द्रको त्यो हरकत देशमा लामो समय भने टिक्न सकेन। ज्ञानेन्द्रको यस कदमले जनयुद्ध चलाइरहेको तत्कालीन माओवादी र संसदवादी दलहरूलाई ऐक्यबद्ध बनायो। दलहरू राजाको उक्त प्रत्यक्ष शासनको विरुद्ध एकजुट भएर आन्दोलन चर्कँदै गयो। 2062-63 को आन्दोलनको सूत्रपात राजा ज्ञानेन्द्रको माघ 19 को कदमले जन्माएको एक राजनैतिक घटकको उपज थियो। द्वन्द्वरत माओवादी र तत्कालीन सात दलबीच 2062 मङ्सिरमा दिल्लीमा 12 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएर पछि 2062-63 को 19 दिने जनआन्दोलनले राजा ज्ञानेन्द्रले घुँडा टेक्नु पर्यो। उबेला जनताका घृणाका पात्र पूर्व राजा ज्ञानेन्द्र त्यसको 13 वर्षपछि जनताका लागि चासोका पात्र बनेका छन्। निरङ्कुश मानसिकताले जकडिएका एक पात्र जसले मानवाधिकार र जनताको नैसर्गिक अधिकार कुण्ठित गर्यो, त्यही पात्र आज जनताका बीचमा हाई हाई छ। एक अर्थमा निरङ्कुश राज संस्था अन्त्य भएको लामो समय भइसक्दा समेत मुलुक सङ्क्रमणकालबाट अगाडि बढ्न नसक्दा केही आवेग र असन्तुष्टि उठ्नु नौलो होइन। विकास निर्माण कार्यले गति लिन नसक्नु, भ्रष्टाचार र अनियमितता कायम रहनुले जनताले विकल्प खोज्नु राजतन्त्रकै माग हो भन्ने पनि किमार्थ हुँदैन। राष्ट्रको पूर्व राजा आज डान्स बार, क्लब र डिस्कोमा मस्त हुँदा जनता उसैको पछाडि दौडिरहेका छन्। सेलिब्रेटी भनाउँदा अभिनेत्रीहरू उनकै पछाडि तस्बिर खिचाएर फिलिङ प्राउड भन्दै रमाइरहेका छन्। राजाले राजगद्दी छोडेर जनताकै स्तरमा समय बिताइरहँदा ज्ञानेन्द्रका पछिल्ला क्रियाकलाप उति नौला होइनन्। निरङ्कुश चिन्तनले गुज्रिरहेको एक नागरिक जो नेपाली जनताको करमा ढलीमली गरिरहेको छ, उनै दरबार मार्गका महँगा रेस्टुरेन्ट र बारमा मस्ती गर्न पुग्नु नेपाली जनताका लागि तर्कसङ्गत पक्कै छैन। एक विकट जिल्लाको नागरिक र ज्ञानेन्द्रमा कुनै फरक छ र? पक्कै छैन। तर पूर्व राजाको हैसियतमा उनी अझै पनि 155 जना सुरक्षाकर्मीको सुरक्षा घेराभित्र छन्। इन्धनसहित 3वटा सरकारी सवारी साधनमा ज्ञानेन्द्र हालीमुहाली गरिरहेका छन्। यस अर्थमा ज्ञानेन्द्रले नाइट क्लब र होटल रेस्टुरेन्टमा पुगेर केही सहरिया केटाकेटीसँगको सामिप्यतासँग स्टन्ट मार्न खोज्नु बदलिँदो परिस्थिति सुहाउँदो छैन। ज्ञानेन्द्रको दरबार मार्ग र ठमेल मोह केवल रेस्टुरेन्टको व्यापार बढाउन बाहेक खासै अर्थपूर्ण लाग्दैन। सामाजिक सञ्जालमा उनको हाई हाई केवल लाइक र कमेन्टका लागि योग्य होला, तर राष्ट्र, राष्ट्रियता र विकासका मुद्दामा सुहाउँदो देखिँदैन। होटल, रेस्टुरेन्ट र डान्स बार धाउँदैमा दुई चार सेल्फी खिच्दैमा देश बदलिने छैन। एलओडी र किङ्समा किशोर किशोरीहरूसँग हात समाएर नाच्दैमा सत्ता पक्कै पल्टने छैन।